आज चाहिँ हाम्रो गोर्खा ग्रुपको भेटघाट कार्यक्रममा चाहिँ खानु पिउनु सुरु भयो है। अलि ढिलै भए पनि जे होस् ठिकै छ होला। दिदीहरू यता खानुभएको छ, बहिनीहरू। सानमा खै काकाले पोटेटो तपाईँ त एक्लै खानुभएको छ त। हेलो, यसो मिठो छ खानेकुरा बागुस। ल बहिनी कस्तो भइरहेछ खानेकुरा, मिठो छ? ल ल दिदी खानुभयो तपाईँले? ए हो, ल खानुहोस् है, खानुहोस् खानुहोस्। ल दिदी ल कुर्सी कता छ, ल बस्नुहोस् है, खानुहोस्। ल आजको हाम्रो गाम्सलो हो, ल एकदमै मिठो है सब्जी, एकदमै बिहान जङ्गडाइल पाउनुभयो, त्यसपछि हाम्रो मान गाम्सको खानेकुरा एक्सिलेन्ट, एकदम मिठो है। ल thank you, ल thank you. गाम्सको हजुर सर नानी भान्जी है। ल पोहोर साल त्यो परार देखेको थिएन होइन, अहिले चाहिँ आउनुभएछ, फर्स्ट टाइम आउनुभएछ, ल खुसी लाग्यो है। कस्तो भएको छ खानेकुराहरू, मिठै छ होला? हो। ल ल नानी कति वर्ष भयो? 17। ए ल इन्जोय गर्नुहोस्, ल thank you.
Update हुन्छु म चाहिँ। धन्यवाद।
धन्यवाद राजेन्द्र। आजको सभा अध्यक्ष तथा गोर्खा ग्रुप युकेको संयोजक आदरणीय चन्द्रबहादुर।
म चाहिँ नि डाइरेक्ट बोल्ने बानी छ है, त्यसले गर्दाखेरि म डाइरेक्टै भन्छु। हामीले एक वर्षमा यसरी चाहिँ बस्छौँ होइन, अनि यो गोर्खा ग्रुपको साधारण सभा अथवा अधिवेशनहरूको केही जानकारीहरू जो जो साथीहरू नेपाल जानुभयो उहाँहरूले चाहिँ त बुझ्नु भएको हुन्छ र हामीहरूलाई पनि सञ्चालक समिति अथवा अनलाइन बस्नेहरूलाई थाहा हुन्छ, धेरै जसोलाई थाहा हुँदैन। त्यसको विषयमा पनि जानकारी होस् भनेर। र अर्को कुरा चाहिँ नि खास मेरो विचार के हो भन्नुहुन्छ भने प्रत्येक वर्ष यो गर्नु भनेको चाहिँ पनि यसको ब्रान्च खोल्नेसम्म पनि कुराहरू गरिराखेकै हो। अहिलेसम्म त्यो कुरा खासै भइराखेको छैन, अब त्यो कुरा पनि अगाडि बढाउनुपर्छ भन्ने लाग्छ मलाई। त्यसले गर्दाखेरि हामी चाहिँ यत्रो कम्पनी चाहिँ
खाना खानुहोस् है, जानुहोस्।
खाना इन्जोय गर्दै हुनुहुन्छ।
खाना खानुहोस् है, जानुहोस्।
लु भयो अब।
किनभने स्थापना कालबाट रुट्सबाटै त्यहाँ बसेका हुनाले हामीलाई खासमा चाहिँ नि स्कुलहरू यति धेरै होला होइन, कलेजहरू बन्लान्, हस्पिटल खोलौँला होइन, के अरे होटल म्यानेजमेन्ट पढाउँला, मास्टर डिग्री एमबिए पढाउँला भन्ने खालको कल्पनै पनि गरेको होइन।